नमस्कार, कार्यक्रम संवादमा स्वागत छ। म रामेश्वर सापकोटा। दर्शकबिन, कार्यक्रम संवादमा हामी विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। आज हामीसँग संवादका लागि हुनुहुन्छ लेखक, पत्रकार तथा प्राध्यापक हरिविनोद अधिकारी। यहाँलाई कार्यक्रममा स्वागत।
धन्यवाद।
अहिले देशको राजनीतिक अवस्थालाई यहाँले कसरी हेर्नु भएको छ?
तपाईँले त एकैचोटि राजनीतिमै ल्याउनु भयो।
किनकि अहिलेको विषय भनेको अहिले राजनीति, किनकि
राजनीतिको नेपालको अहिलेको राजनीति त देखिएकै छ, त्यति राम्रो छैन। जनताका तर्फबाट हेर्दा या समाजको तर्फबाट हेर्दा या सबैतिरबाट हेर्दा दिनै पछि आन्दोलन भइरहेछ, दिनै पछि मानिसहरूका आवश्यकताहरू पुरा भएका छैनन् भन्ने गुनासो आइरहेको छ। सरकारका तर्फबाट डेलिभरी दिन सकिएन भन्ने गुनासो आइरह।
यो अवस्था आउनुको कारण चाहिँ के लाग्छ यहाँलाई?
यो सबैभन्दा चाहिँ कुनै पनि काममा प्राथमिकता नदिनु, यही चाहिँ काम गर्नुपर्छ है सरकारले भनेर प्राथमिक रूपबाट नदिनु। हुन त सरकारमा बस्ने साथीहरूलाई चाहिँ के लाग्छ भने म सगरमाथाको टुप्पामा छु, सबैतिर ऊ छ, म माथि छु, त्यस कारणले सबै होचा छन् भन्ने। तर जब उहाँहरू बाहिर आउनुहुन्छ नि सरकारमा भएका साथीहरू, अनि उहाँहरूले फेरि उहाँहरूले नै विरोध गरिरहेको, सरकारको विरोध गरिरहेको देख्छौँ। हामीसँग चाहिँ कसैले पनि आफ्नो कामको प्राथमिकता, नीति तथा कार्यक्रम अस्ति आयो, जेठ 15 गते बजेट पनि आउँछ, त्यहाँ प्राथमिकता तोकिएको हुन्छ। तर त्यो प्राथमिकताका आधारमा काम, साना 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 काम, जनतालाई सेवा दिने काम गरिरह्यो भने ती उनीहरूकोमा भएका नैराश्यता बिस्तारै छाँटिन्छन्। अब सबै कुरा केही पनि छैन, भद्रगोल छ भन्ने मात्रै एउटा भाष्य बनाएको छ, केही पनि भएको छैन, होइन, भएकै छ।
के भएको छ त? किन जनता किन यहाँले भन्नुभयो निराश छन् भन्नुभयो, किन निराश छन् त जनता?
होइन, त्यही त मानिसहरूले सेवा पाएनन्, प्राथमिकताका आधारमा सेवा पाएनन्। अब कहिले भन्या हुन्छ ल तुरुन्त राष्ट्रिय परिचय पत्र नभइकन हुँदैन भनेर बुढाखाडा 70, 80, 90 वर्षका मानिसहरू लाइन लागेर राष्ट्रिय परिचय पत्र बनाउन जान्छन्, बत्ती छैन, कहिले अपलोड हुँदैन, भयो भने तुरुन्त कार्ड आउँदैन है। अनि त्यहाँबाट गयो, एउटा न एउटा झन्झट जुन लगाउने छ नि हामी कहाँ सेवामा सुशासन भएन। मैले अघि नै भने सुशासन भइदियो भने र कामको प्राथमिकता, सरकारले दिने सेवाको प्राथमिकता राखियो भने, प्राथमिकता त छ नि, सरकारले बजेट अति अस्ति नीति तथा कार्यक्रम बनाउँदा पनि आएको छ, पहिले पनि आउँथ्यो। अब
भनेपछि कार्यान्वयन छैन,
जनताको सेवाका लागि भनेर पैसा राखेको हो नि त खर्चको, होइन। जुन अहिले हामीसँग झन्डै झन्डै 19 खर्बको बजेट गएको थियो, संशोधन गर्दा 16 खर्ब जतिमा भयो होला। त्यसमध्येमा विकास बजेट त असार मसान्तसम्ममा पानी पर्दा पर्दै पिच गर्ने वा अनेक काम गर्ने, बिल फर्सोड गर्ने काम त होला है, तर असारे विकास त होला।
असारे विकास
तर आज वैशाखको 24 गते कति खर्च भयो होला? बढीमा 30%, बढीमा 31%, बढीमा, त्यो पनि त्यति पनि भएको छ कि छैन है, मलाई के लाग्छ भने अस्तिसम्मको भएको छैन। अनि सुशासन भनेको खालि सेवाग्राही मात्रै होइन, संविधानले तोकेका कामहरू ठिक बेलामा गर्नुपर्छ। एक महिना अघि सर्वोच्च अदालतको न्यायाधीशको टाइम सिद्धिन लाग्यो भने एक महिना अघि नै तयार गरेर राख्नुपर्छ, प्रधान न्यायाधीश वा न्यायाधीश। भर्खरै गभर्नरको कुरा आइरहेछ होइन, गभर्नर छान्ने कमिटीको मान्छेले के भन्यो भने म किन बस्नु त्यहाँ, म किन बस्नु, सबै छानेकै रहेछन् त उनीहरूले भने आज। भनेपछि मैले भने को मान्छे हुनुपर्छ त्यो हाम्रो आग्रह छैन, को मान्छे हुनुपर्ने त्यहाँ कानुन बनाएको छ, कानुनले दिन्छ, चाहे गभर्नर होस् चाहे प्रधान न्यायाधीश होस्। अब अहिले कस्तो भइसक्यो
भने संविधान कानुनमा तोकिएका कुराहरू चाहिँ कार्यान्वयन हुनु पर्यो।
त्यो के हो मेरो त्यही हो, मैले सुशासन भनेको के हो भने सुशासन भनेको रामराज्य मात्रै होइन, रामराज्य पनि त्यसै भएको होइन। हामीले जुन रामायण पढ्यौँ अथवा महाभारतमा युधिष्ठिरको राज्यका कुरा गऱ्यौँ होइन, त्यो चाहिँ त्यसै भएको त होइन नि। तर आफैले प्राथमिकता तोक्ने, आफैले संविधानमा लेख्या हो नि, कुनै पनि संवैधानिक अङ्गको प्रमुख वा सदस्यको म्याद एक महिना बाँकी हुँदै त्यसको बारेमा व्यवस्था गरी तयार गरिनेछ, हामीले लेखा होइन नि, संविधानमा आएको हो नि। अनि संविधान अनुसार नभइदिएपछि के हो भने सुशासन भनेको ओहो हजुरहरूलाई सबै राम्रो छ, सबै राम्रो भन्नुहोस् है भन्ने मात्रै होइन, राम्रो एउटा कुरा दुईवटा कुरा मात्रै होइन, सबैतिर त्यो नैराश्यता के हो भने भाष्य के बन्यो भने भएको छैन काम राम्रोसँग, भइदिए कति राम्रो हुन्थ्यो।
भएका पनि छन् कतिपय काम। जस्तो अघि तपाईँले सोध्नुभयो के भएको छ भन्दा, के भएको छैन, हामीले दुई तिनवटा कुरा मात्रै मैले भन्न सकेँ नि, भएको छ। तर हामीले त्यसलाई के गर्न सकेनौँ भने न सेवाग्राहीले सेवा बेलामा पाएन भने उ त रिसाउँछ। मालपोत गएर उसले बेलामा जग्गा पास भएन भने त रिसाउँछ।
किन त हामीलाई नेतृत्व गर्ने जुन राजनीतिक नेतृत्व छ, किन त यसप्रति चाहिँ किन सचेत रहेन त, के लाग्छ यहाँलाई?
त्यो भएको के हो भने उहाँहरूलाई विकल्प मेरो छैन भन्ने उहाँहरूलाई एउटा अहङ्कार बढेको छ। जस्तो अहिले पनि समाजमा के देखिन्छ भने उहाँहरूले खासै केही नराम्रो गरेका छैन होला तिनवटा ठुला दलका नेताहरूले, तर उहाँहरूमाथि भाष्य के बिग्रिया छ भने सबैतिर भाष्य उहाँहरू किन चाहियो, किन युवा नचाहिने? त्यसो त 78 वर्षको 79 वर्षको मान्छे अमेरिकामा राष्ट्रपति, 94 वर्षको मान्छे मलेसियाको प्रधानमन्त्री भएको थिए, 91 वर्षको उमेरमा प्रधानमन्त्री भएको थिए मोरारजी देसाई। माने उमेरको हदको कुरा भएन, प्राथमिकता नदिएको सायद उहाँहरूको उमेरले र अलि बढी दलीयकरण पनि भएको देखिन्छ है। जसुकै भए पनि जोसुकै आउन् त्यो मतलब भएन।
अहिलेको व्यथितिले त्यो
व्यथितिमा के हो भने काम भए पनि त्यो कामभन्दा बढी अपमानजनक कामहरू चाहिँ उहाँहरूले केही मानिसहरूमाथि गरे भन्ने कारणले पनि होला। अनि हामी हेरौँ संविधान अनुसार हुनुपर्ने कामहरू, खास गरी संविधान र ऐन र नियमले दिएका कामहरू आफै बनाउने अनि आफै ती नियमहरू उल्लङ्घन गर्ने वा त्यो नियम पुरा नगरेपछि मानिसहरूमा के हो भने यिनीहरू त काम गर्न चाहँदैनन् भन्ने एउटा भाष्य बन्यो। केही भएको छैन होइन। अब यहाँ 46 साललाई डिमार्केसन लाइन बनाएको छ होइन, 46 साललाई होइन।
तर जनताले अनुभव गर्ने गरी त केही राजनीतिक परिवर्तन भयो, तर जनताले अनुभव गर्ने जुन उनीहरूले इच्छा आकाङ्क्षा राखेका थिए ती त पुरा हुन सकेका छैनन् नि।
अब मानिसहरूले पञ्चायती व्यवस्थाको अन्त्य भएपछि र बहुदलीय व्यवस्था लागेपछि 2047 साललाई अहिले एउटा सीमाङ्कन कोर्ने गरेका छन्। 62-63लाई खास सीमाङ्कन कोर्या होइन, 46 सालको अन्तिम चैत 26 गतेबाट सीमाङ्कन गर्न थालेका हुन् मान्छेले। त्यसपछि त विकास त भएको छ। विकास भनेको प्रक्रिया त सबै अघि बढेको छ। शिक्षामा धेरै विकास भएको छ, स्वास्थ्यमा विकास भएको छ, सञ्चारमा नभएको होइन। तर अहिले मान्छे त आज हेर्छ नि, म कहाँ छु भनेर हेर्छ। धेरै कुरा भएको छ, तर धेरै कुरा हुँदाहुँदै पनि
तर अनुभव जनताको अनुभव जनतालाई अनुभव हुने गरी त भएको छैन,
होइन, त्यही जुन कुरा नभएका कुराबाट होइन कोट्याउँछ कहाँबाट भन्दा नभएको कुराबाट कोट्याउँछ। उसले मैले यसो गरेँ उसो गरेँ भनेर डिफेन्ड गर्नुभन्दा त्यो काम गरेर देखाइदिए अब एकछिनलाई मानौँ। गभर्नर फागुन 24 गते निर्णय गरिदिए अब के हुन्थ्यो? डेपुटी गभर्नरलाई दिने भए पनि, कुनै अर्थविदलाई दिने भए पनि जरुरी थिएन नि। मैले खालि एउटा मात्रै अहिलेको यति बेलाको कुरा भने आजै पनि निर्णय हुनसक्छ। गभर्नर तपाईँ र मेरो यो कुरा गर्दा तपाईँले प्रसारण गर्दासम्ममा गभर्नर आउनु पनि सक्नुहोला, तर के भन्छ भने गभर्नर जस्तो कुरालाई खेलाची भागभन्डा त्यो पनि भनियो नि त।
भागबन्डा हो।
जसले छोडेर हिँड्नुभयो उहाँले के भन्नुभयो भने मिटिङै बस्दैन, निर्णय गरिसकेपछि नेताहरूले, अनि म किन ट्रान्जिसनल जस्टिस, सङ्क्रमणकालीन न्याय, उपचार कहिले हुन्छ? घाउ लागेको बेला हुन्छ। घाउ लाग्यो अहिले भने, यहाँ मलाई केही भयो भने बाबुले तुरुन्तै मलाई टेप खोजेर लाउने त अहिले हो नि। 10-18 वर्षपछि तपाईँ मलाई के भन्नु, हरिदाई तपाईँकोमा चाहिँ त्यो घाउ थियो नि अस्ति नै, मैले टेप लिएर आएँ भन्नुभयो भने मेरो त बिग्री ओरी क्यान्सर भइसकेको हुन्छ त्यो घाउ, औषधि नगरेपछि त। भनेपछि मान्छे मारिए, मान्छे अपहरणमा परे, मान्छे बलात्कारमा परे, हराएका मानिसहरू आजसम्म भेटिएका छैनन्, छोरा हराएछन्, श्रीमान हराएछन्, छोरी हराएछन्, को हराएछन् होइन, घरका परिवार हराएछन्। 18 वर्षमा त त्यो सानो 1 वर्षको बच्चा छोडेर हिँडेकी मान्छे मरी हराई, आज उसको बच्चा 18 वर्ष भयो, 19 वर्ष हो, अब ऊ आमा खोज्दै हिँडेको छ। भनेपछि अब त्यो आमा कहाँबाट मरी, जेलमा छे, विदेशमा छे, नेपालमा छे, त्यो पत्ता लाउने समिति दुई दुईवटा बने, त्यसले कोट्याउन पनि सकेन कहीँ के हो। यतिवटा हाम्रो आए चिठी हामीले हो।
अहिले पनि त्यही भागबन्डामा कुरा भइरहेछ,
त्यही कुरा अहिले पनि के भइरहेछ भने जो पीडित हुन् ती पीडितले के भनिरहेछन् भने हामीलाई मन चित्त बुझाएको छैन यो समिति होइन, हामीले त्यसलाई अनुमोदन गर्न पर्यो।
हाम्रो पनि सहभागिता चाहियो।
उनीहरूको भनाइ आफै नै हुनुपर्छ भन्ने पनि खासै जस्तो लाग्दैन मलाई। उहाँहरूको भनाइ हामीलाई पनि त्यो मान्छेले गर्छ भन्ने जस्तो लाग्न पर्यो। योभन्दा दुईवटा त उनीहरूले केही बोलेका थिएनन् नि, भन्दाखेरि एकपल्ट भइकन पनि डिजल्भ भयो, विघटन भयो नि।
अनि यो यस्ता यिनी कुरा मैले भने यिनै कुराले 52जना मानिसहरू, एउटा मात्रै म भन्दिनँ, सरकार मात्रै भन्दिनँ, 52जना संवैधानिक अङ्गका व्यक्तिहरू, प्रमुख र सदस्यहरू चोर बाटो आए भनेको छ। कस्तो चोर बाटो भन्दा आए भोलिपल्ट संसद डिजल्भ भयो, सबै तयारी छ संसद डिजल्भ, अनि संसदमा चिठी पठाइयो, 45 दिन त कट्यो भने त संविधानले हो 45 दिन त।
संसदीय सुनवाई पनि हुन सक्दैन।
अब त्यसको बारेमा सर्वोच्चमा गयो, 4 वर्ष भयो, त्यो मुद्दा लिङ्गरिङ छ। मुद्दा भने सर्वोच्चले पनि त, न्यायालय पनि त सरकार हो नि, सरकारका 3 अङ्ग हो नि त, व्यवस्थापिका, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका।
कार्यपालिका, न्याय
अनि शिक्षकहरूको ऐन गइरहेछ, विद्यालय शिक्षा ऐन गइरहेछ, 3 वर्षदेखि झुन्डिरहेछ, बनाउन कसैलाई पनि फुर्सद भएन। चाहिँदाखेरि त अध्यादेश आउँदो रहेछ नि, इमिडिएट अध्यादेश आइगएन। अस्ति 6वटा अध्यादेश आयो, एउटा त रोकिदियो जनता समाजवादी पार्टीले, र अब अहिले विधेयकको रूपमा आयो। भनेपछि त चाहिँदाखेरि त तुरुन्तै आउँदो रहेछ नि, तुरुन्तै अध्यादेश जारी गर्यो, एक हप्तामा संसद आइगयो, संसदमा पेस भइगयो, 60 दिनभित्रमा आइगयो, कानुन बनिसक्यो भनेन, पेस भएको केही दिनमै कानुन बन्यो।
भनेपछि काम गर्न नखोजेकै हुन्छ,
यस्तो ढङ्ग नपुगेको भन्छु म, काम गरेर नखोजेको भयो भने त त्यति पनि त गर्दैन थिएँ नि फेरि। र कतिपय कुराहरू त हामीलाई पनि थाहा छैन, त प्राथमिकता दिनु पर्यो। मेरो भनाइ चाहिँ के भने साना काम गरौँ, जनतालाई सम्बोधन गरौँ, तुरुन्ता तुरुन्तै काम। सुशासन भने त त्यो हो नि, हामीले जानेको सुशासन भनेको पारदर्शिता। अब मन्त्रीहरूको अहिलेसम्म पैसा कति छ, जमिन कति छ थाहा छैन।
सम्पत्ति विवरण सार्वजनिक भएको
उनीहरू सधैँभरि आजै जान्छ कि भरे जान्छ कि, यसो मन्त्रीहरूसँग अनौपचारिक कुरा गरेर भने खै अब कुन दिन गइने हो भन्छ। चाहे प्रधानमन्त्रीले बर्खास्त गरेर होस्, चाहे पार्टीहरूका बिचमा बेमेल भएर होस्, चाहे राजीनामा दिनुपर्ने अवस्था आएर होस्, मन्त्री अब उसले कति कमायो कति थियो अरू केही होइन, सार्वजनिक गर्न खोजेको कारण के हो भने उसको सम्पत्ति कति थियो, उसले मन्त्री पदबाट बाहिर निस्किँदा वा सार्वजनिक पद, एउटा मास्टरको चाहिँ 60 दिन भएन भने 5000 रुपियाँ जरिवाना हुन्छ, एउटा पिउनको जरिवाना हुन्छ 5 वर्ष 5000 रुपियाँ। ग्रेडमा पनि उसलाई असर पर्ला अर्कोपल्ट प्रमोसनमा एउटा खरदार साहबको वा सुब्बा साहबको। अनि मन्त्री वा संवैधानिक अङ्गका प्रमुखहरू वा संवैधानिक अङ्गका मानिसहरूको चाहिँ सम्पत्ति अहिलेसम्म वेबसाइटमा नराख्ने, खास गरी मन्त्रीहरूको कुरा आयो भने मैले भने यो गर्नु पर्थ्यो, नराखौँ न ऐनमा, सिद्धियो नि।
त्यो सार्वजनिक चासोको विषय हो,
अब ऐनमा त नराखे त के फरक पर्छ? तर जब हामी राख्छौँ अनि हामी पारदर्शिता गर्दैनौँ भने अनि भन्ने बाटो त भयो नि, किन नगरे भनिरहेछ, प्रेसले पनि कराइरहेछ, लेख्नेले पनि लेखिरहेछन्, तर गर्दैन भनेपछि के होला त त्यहाँ कारण?
तर पनि गर्दैनन्।
भनेपछि अब मान्छेले अनुमान के गर्छ भने भोलि मन्त्रीबाट खुस्किने बेलामा जति कमाइसक्छ त्यो कमाएको पनि अब जोडिदियो भने उसको त हिजोको सम्पत्तिभन्दा त थोरै बढी देखियो, तर बढी त हामीलाई थाहा छैन नि त कुन बढियो कुन घटियो, होइन वेबसाइटमा राखेको छ कति जनताको। हुन त गोर्खापत्रमा आएको समाचारले वा नेपाल टेलिभिजनमा आएकोले सबैलाई सम्झना हुन्छ भने होइन, तर त्यो के हो भने मानिसहरूको अभिलेख हो, दिमागमा अभिलेख राख्ने कुरा हो, समाजमा त्यसको सुशासन, पारदर्शिता, जवाबदेहिताको कुरा गरे हो। मैले खालि कसैको कुरा गरेको छैन। अहिले 9 महिना त भयो नि, असार 1 जवाबदेही बनाउन सरकार त्यो न्यायालयले हो यसलाई जवाबदेही बनाउने, किनभने हामीसँग त अख्तियार छ होइन, हामीसँग त छ नि।
अब जवाफदेही बनाउन के गर्ने त?
सरकारसँग सन्तुलन र नियन्त्रण गर्नका लागि हाम्रो संविधानमा 3टा व्यवस्था छ। के छ भने व्यवस्थापिकाले के गर्छ? कानुन बनाउँछ अनि कार्यपालिकालाई दिन्छ। कार्यपालिकाले के गर्छ? कार्यान्वयन गर्छ। कार्यान्वयनमा हुने कुनै पनि त्रुटिमाथि न्यायालयले के गर्छ? न्यायालयले उसले मुद्दा ओपन गर्नु भन्छ। कसैलाई पनि चित्त बुझेको छैन भने त्यो कुरा भन्न आउनुहोस्, म न्याय दिन्छु भन्छ। न्याय कति वर्षमा हुन्छ? 5, 10, अहिले 2 वर्षमा सिद्ध्याउनु भनेको छ, 3 वर्षमा, 5 वर्षमा, 10 वर्षमा सर्वोच्चमा गएर मुद्दा हेर्नुपर्छ भन्दाखेरि अनि 4-4 जना न्यायाधीशहरू, समान माननीय न्यायाधीशहरूको ठाउँ खाली छ, 5 जनाको ठाउँ खाली छ, समयमा 1 महिना अघि गर्नुपर्ने, उहाँ जानुहुन्छ त थाहा छ नि, एज पनि थाहा छ नि, 65 वर्ष पुरा न्यायाधीश बनाउने बेला क्यालकुलेसन कसलाई प्रधान न्यायाधीश बनाउने भनेर हामी तपाईँ हामीले भन्न सक्छौँ।
समयमा नियुक्ति हुँदैन।
फलानु तल्लो प्रधान न्यायाधीश 10 दिन भने नि हुने भयो, अहिले हामी हिसाब गर्न सक्छौँ। अनि त्यो सरकारलाई थाहा हुँदैन, न्याय परिषदलाई थाहा हुँदैन, प्रधान न्यायाधीश आफै होइसिन्छ नि त त्यहाँ, होइन? प्रधान न्यायाधीश। तर यस्ता कुराहरू मैले खालि सरकारको मात्रै कुरा गरिनँ। अनि व्यवस्थापिकामा पनि विधेयक अधिवेशन भन्ने अनि एउटा विधेयक पास गरेर अनि बन्द गरिदिने, दुईटा विधेयक पास गरेर बन्द गरिदिने, अनि बर्खे अधिवेशनमा विधेयकको ताँती लाउने, अनि अब सिद्धिहाल्छ, दसैँ लाग्ने बेला त सिद्धिहाल्छ, हुँदैन समितिहरू। भनेपछि ठिक बेलामा सरकारका प्रमुख अङ्गहरूले ठिक बेलामा आफ्ना प्राथमिकताका आफ्ना जिम्मामा आएका कामहरू गर्नुपर्छ। विधेयक पेश गर्न लाग्नुहुन्छ सभामुखज्यू, अनि एउटाले उठेर भन्छ सभामुख महोदय, सम्माननीय सभामुख महोदय, काउन्ट गर्नुहोस् त टाउको भन्दाखेरि 69 जना पुग्दैन, आजलाई स्थगित गरियो। अब कस्तो लाज मर्नु, हामीले छानेको किन, हामीले छाने किन?
भनेपछि गम्भीर छैन। नीति निर्माण तहमा बस्नेहरू पनि गम्भीर भएन, नीति निर्माण तहमा बस्नेहरू।
त्यही कामका लागि होइन, त्यो होइन, हामीले छानेको किन? त्यही कामका लागि होइन। त्यही संसदमा बस्नुहोला, छलफल, मन्त्री जानुहुन्न, मन्त्री के का लागि? आफ्नो मन्त्रालयको काम छोडेर पनि त्यहाँ जानुपर्छ, किन मन्त्री त पहिले त सांसद हो नि, त्यसपछि मात्रै मन्त्री हो। मन्त्री त संसदप्रति उत्तरदायी छ, प्रधानमन्त्रीप्रति उत्तरदायी छ, प्रधानमन्त्री संसदप्रति उत्तरदायी छ, प्रधानमन्त्री जनताप्रति उत्तरदायी छ, मन्त्री जनताप्रति उत्तरदायी छन्। भन्दाखेरि उत्तरदायित्वको हकमा संविधानले पनि बोल्छ, ऐनले पनि बोल्छ, नियमले पनि बोल्छ, सबै हाम्रा प्रचलित तरिकाले बोल्छन्। त्यसलाई कार्यान्वयन नगरेपछि भाष्य के भयो भने केही पनि भएन। भएको साना सानातिना कुराहरू गरे, जस्तो अहिले को जो ल्याउने हो, गभर्नर, न्यायाधीश हो, त्यही त होइन।
तर यथार्थ त हो नि, जस्तै महँगी त्यत्तिकै छ, भ्रष्टाचार त्यत्तिकै छ, अनि
भ्रष्टाचार त नि कस्तो भने, अब म एउटा उदाहरण मात्रै दिउँ है। एउटा न्याय मालपोत कार्यालयमा म आफ्नो कुरा गर्दैछु है, मालपोत कार्यालयमा मैले लाल पूर्जा बनाएँ पोहोर वैशाखमा। अस्ति चैतमा गएर मैले त्यो तेरो मालपोतको यो लाल पूर्जा भएन भने, कहाँ के भएन, तेरो बाउको नाउँ मिलेन, मैले बनायो, तपाईँको यही ठाउँमा बनायो होइन भने अनि बाउको नाउँ मिलेन, नागरिकता अनुसार मिलेन। अनि के हेऱ्यौ त, रुजु के गर्यौ त अस्ति नै कम्प्युटरमा प्रिन्ट गर्दा हुँदैन, मिल्दैन, जम्मै गाउँमा जानुहोस्। अनि सुशासन भयो त्यो। अनि फेरि एकछिनपछि हाकिम आयो, हाकिमले भने ए भइहाल्छ, अनि कहाँ बाउको नाम त अधिकारीको बाउ त अधिकारी त हुन्छ नि, क्या नभएर के हुन्छ, ल भयो फेरि।
दुःख
भनेको सुशासन भनेको यसरी जनतालाई दुःख, म जस्तो पत्रकार भनौँ, तपाईँ एउटा सचेत नागरिकलाई त आजभन्दा एक वर्ष अघि बनाएको लाल पूर्जा तेरो भएन भनेपछि मैले के गर्नु पर्यो? खोज्या उसले के मैले भन्नुपर्छ टेलिभिजनमा, त्यो कर्मचारीले खोज्या के सबैलाई थाहा छ नि। म सिन्धुलीको गाउँमा जानु पर्यो, त्यहाँ वडामा सिफारिस गर्नु पर्यो, जानु पर्यो म महोत्तरीको उसमा भने त मलाई त कमसेकम 7,000 7,000 त लाग्थ्यो नि, त्यसको आधा दिया भए त हुन्थ्यो होला। भनेपछि यस किसिमको हाम्रो प्रक्रिया छ। खास गरी अदालतमा त म अहिले सिधै अदालतको बारेमा नबोलौँ, अदालतकै न्यायाधीशहरूले नै बोल्नु भएको छ खराब भने। हरिकृष्ण कार्कीज्यू, माननीय हरिकृष्ण कार्की त पछि सम्माननीय हुनुभयो, उहाँको त रिपोर्टमै छ नि हाम्रो अदालतमा बिचौलियाहरू छन्, हामीले भने होइन, उहाँले नि भने।
छन्। सुधार गर्नु हो, सुधार गर्नुपर्छ बिचौलिया।
र अहिले प्रधान न्यायाधीशज्यू प्रकाश राउतजी आएर पनि उहाँले भन्नु सबै कुरा म ठिक गर्छु भन्नुभएको छ। भनेपछि मैले भने सबै अङ्ग अख्तियार दुरुपयोग आयोगमा आज मुद्दा चलाउने भनेको छ, भोलि चलाउँदिनँ भनेको छ, अनि फलानालाई चाहिँ फलानाले गर्दा दबाबले चलाएन भनेको छ। के हो हो के हो त्यो त उनीहरूले प्रश्न गर्नु पर्यो नि त।
राजनीतिक फाइदा बेफाइदा
हो, राजनीतिक फाइदा बेफाइदा हेरेर भएन। भनेपछि यी सबै कुरा मैले मानव अधिकार आयो, झन्डै घटुवा नभएको, कसैलाई किन गाली गर्नु, घटुवा भइसकेको थियो नि त, बी ग्रेडमा जान लागिसकेको थियो नि, त्यो कसो कसो गरेर नेपाल सरकारले सबैतिर अलिकति भनेर त्यो बेला नेपाल सरकार तात्यो। अनि मानव अधिकार आयोगले भने सरकार मान्दैन भने यी मैले भने नि समन्वय छैन हाम्रा आफ्नै संस्थाहरूमा, जो सरकारलाई अनुगमन गर्नका लागि संविधानले तोकेका व्यक्तिहरूका बारेमा समन्वय छैन। तोकिएका त्यसलाई मनोनित गरिएका व्यक्तिहरू संवैधानिक परिषदबाट आए पनि उनीहरू निष्कलङ्क छन् भनेर उनीहरू नै भन्दैनन्, भोलिपल्टदेखि मुद्दा पर्न थाल्छ। भने यस्ता कुराहरू चाहिँ हामी के गर्दैछौँ भन्दा हामीले के गर्यौँ, त्यसले गर्दा भाष्य के तयार भयो भने केही भएन, खत्तम भयो, मुलुक बिग्रिन लाग्यो, मुलुक ध्वस्त भयो भनेर भनेका छन्। त्यही मान्छेले भन्छ फेरि हिजो जो सरकारमा थियो बाहिर आउँछ उसैले भन्छ हामीले भने होइन, हामी त भाष्य, हामी त लेख्ने मान्छे।
त्यही सत्तामा हुँदा एउटा कुरो, सत्ता बाहिर हुँदा अर्को कुरो।
अनि हिजो उही थियो, उसको बेलामा भएका त्रुटिहरू फेरि अहिलेको सरकारले गरेका त्रुटि भन्ने भने छैन। किन कोहीसँग कोही छोड्छ, कोहीसँग कोही किन मिल्छ? के पारदर्शिता छ? जनता त पारदर्शिता खोज्छन् नि, मैले भने। त्यस कारणले पारदर्शिता नभएकोले सुशासन भएन, सुशासन नभएकोले अहिलेको जुन अवस्था छ नि, अहिलेको जुन नैराश्यता जुन जनतामा आएको छ, त्यो नैराश्यता फुकाउनको लागि त काम भएको देखिनु पर्यो।
एकदम।
त्यति हो मेरो चाहिँ नैराश्यताको पछिल्तिरको कारण के हो भने जनता प्रजातन्त्रका विरुद्धमा जनता जाँदैनन्। यत्रो लडाइँ गरेर लिएर आएका। हिजो तपाईँहरू त उनी हुनुहुन्थ्यो, विद्यार्थी हुनुहुन्थ्यो भर्खर भर्खर, पञ्चायतको अवस्था कस्तो थियो त्यो हामीले देख्यौँ नि, हामीले भोग्यौँ नि है। पत्रकारिता पनि गरेका थिएँ मैले, शिक्षण पनि गरेका थिएँ। हामीले त्यहाँ माग राख्दा कति खानु पऱ्यो पिटाइ, त्यो पिटाइ आज पनि खायो भने अस्ति 21 गते, अन्त के अर्थ हो? अस्ति पनि कति गते, 17 गते हो क्यारे, टिचरले फेरि पिटाइ खायो। हामीले पिटाइ खायौँ पञ्चायतकालमा त पञ्चायतको विरुद्धमा भनेर हामीले औँलो ठडायौँ।
अनि गणतन्त्रमा पनि त्यही नै हो,
अब यो व्यवस्था चेन्ज नगरिकन हुँदैन भनेर हामीले भन्यौँ। माग पनि आए, शिक्षकहरूका मागहरू पनि पुरा भए। तर आज पनि शिक्षकले मलाई औषधि खर्च लौ न देऊ, अरू सरह, मिलिट्री सरह, पुलिस सरह, निजामती सरह मलाई पनि औषधि खर्च देऊ भन्दाखेरि निजामती कर्मचारी त्यो नियमले दिन्छ, निजामती हो टिचर होइन, सरह भनेको पो त, तलब चाहिँ त्योभन्दा घटी नदेऊ भने पो त। मैले भाइलाई एउटा के भन्छु भने एन्जेला मर्केल भर्खरै चान्सलरबाट केही पहिले जानुभयो, त्यहाँ चाहिँ कर्मचारीहरूले के भन्यो भने हामीलाई टिचर सरहको तलब चाहियो भने वेस्ट जर्मनीका टिचरले, मान्छेले, कर्मचारीले। अनि उनले भने चुप, गुरुको बराबरी हुन खोज्ने, गुरुको बराबरी तलब खोज्ने हुँदैन, यो माग पुरा हुँदैन। ट्रेड युनियनलाई उनले भने जे जे गर्नुपर्छ गर्नुहोस्, म यो माग पुरा गर्दिनँ। त त्यो हो नि त, प्रजातान्त्रिक देशहरूमा त गुरुप्रतिको व्यवहार थियो भनेपछि अब आज सही गरेका छ, काम गरेका छैन भने प्राथमिकता छैन भने भोलि सही गरेका छ, काम गरेका छैन, कार्यान्वयन हुँदैन।
कार्यान्वयन हुँदैन।
अहिले पनि औषधि खर्चवाला कार्यान्वयन हुनेवाला छैन।
किन?
तोक्नु पर्यो नि त कसलाई? निजामतीको त बाबुलाई पनि हुन्छ, आमालाई पनि हुन्छ, छोराछोरीलाई पनि हुन्छ। म भूतपूर्व शिक्षक पनि त हुँ नि, मैले भोलि पाउँछु कि पाउँदिनँ मलाई थाहा छैन। मेरो पेन्सन कार्डले मैले पाउँछु कि पाउँदिनँ, मलाई मेरो श्रीमतीले पाउँछु कि पाउँदिनँ।
के तपाईँ पाउनुपर्छ भने तपाईँ,
हो त सरह भएपछि त नेपालको नागरिक हो नि त म, सामाजिक न्याय त सबैलाई हुनु पर्यो नि।
तर सरकारले आर्थिक भार थपिन्छ भनिरहेछ नि,
त्यही त आर्थिक भार थपिन्छ भनेर खालि निजामती भनेको छ, त्यसरी हुँदैन। नेपाल मिलिट्री हस्पिटलमा किन नपाउने? अहिले अर्को हाम्रो एकछिनलाई भनौँ, शिक्षकहरूको हस्पिटल नहुन्जेलसम्म
जहाँ पनि उपचार गर्न पाउनु पर्यो।
जहाँ पनि पाउनु, टिचिङ हस्पिटल पनि त शिक्षकको हो नि, प्रोफेसरको भने त शिक्षककै हो। मैले भने प्राथमिकता भएन क्या, हिजोकैदेखि त किन बाँकी राख्या भने क्या, काम टक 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 पुरा गरे त ती कुराहरू त छानिँदै छाँटिँदै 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 जान्छ नि। हामीले मकै छाँट्छौँ नि पहाडमा, मकै बेलामा छाँट्यो भने त मकै त हलक्क बढिहाल्छ नि। काम प्रब्लम समस्याहरूलाई छाँट्दै जानु पर्यो।
यहाँले पञ्चायतकाल पनि बेहोर्नुभयो, देख्नुभयो, त्यसै गरी पञ्चायत फालियो, प्रजातन्त्र आयो।
देखेँ मैले बेहोरेँ
अहिले अब हामी लोकतान्त्रिक गणतन्त्रमा छौँ। 62-63को आन्दोलनले गणतन्त्र ल्यायो। यो गणतन्त्र त्यति कमजोर हो जस्तै पूर्व राजा ज्ञानेन्द्र शाहले बाहिर सडकमा हात हल्लाउँदाखेरि नै त्यो गणतन्त्र चाहिँ कमजोर ठानिने गणतन्त्र हो त यो? यहाँलाई मैले अलिकति व्याख्या पनि गरेँ। जस्तै पूर्व राजाले गत फागुन 7 गतेमा गत फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा सन्देश दिनुभयो, मलाई सहयोग गर्नुहोस् भनेर, होइन? अनि त्यसपछि राजनीतिक दलहरूमा के उनीहरू हल्लिए, राजाले हात हल्लाउँदा उनीहरू गणतन्त्र नै हल्लिने भयो। यो स्थितिको हो यो गणतन्त्र?
नहुनु पर्ने, किनभने नि पूर्व महाराज संविधान मान्छु भनेर आफैले छोडेर नागार्जुन जानुभएको नेपाल सरकारकै घरमा निर्मल निवासलाई सरकारले हस्तक्षेप गरेन, उहाँको निजी सम्पत्ति भन्यो होइन। उहाँको दाजुको सम्पत्ति, भाउजूको सम्पत्ति चाहिँ जम्मै छोरीको सम्पत्ति जो जो थिए नि तिनीहरूको सम्पत्ति त सरकारले कब्जा गर्यो।
भने राष्ट्रियकरण गर्यो, कब्जा नभनु राष्ट्रियकरण गर्यो, सार्वजनिक हितमा लगाउने भनेर। तर पूर्व महाराज ज्ञानेन्द्र वीरविक्रम शाहको चाहिँ सरकारले गरेन। हामीले के भन्छौँ भने त्यो त संविधान मानेर महाराज, पूर्व महाराज बाहिर आउनुभयो नि। भनेपछि अब अहिले के त्यस्तो पर्यो कि संविधानलाई अब अनि एक हात हल्लाउँदैमा डराउनु पर्ने कुरो केही होइन। एउटा नेपाली नागरिकले तर उहाँले म फर्किन पाऊँ भन्ने कुन हैसियत हो भन्ने कुरो पनि यो सरकारले खोइ के नबुझिया हो भन्न सक्दैन। या त गोप्य सम्झौता छ भन्ने सुन्छौँ है हामी। के हो गोप्य सम्झौता?
अहिलेसम्म सार्वजनिक भएको छैन के
पूर्व महाराजले पनि गोप्य सम्झौता भन्नु पर्यो, ए हो फलाना फलानाले सही गरेका छन् भनेर। दल, राजनीतिक दलहरूकाले पनि एकजनाले बोल्नु भएको छ, पूर्व गृहमन्त्री कृष्णप्रसाद सिटौलाले, कुनै सम्झौता छैन, मैले गएर भने सरकार निर्णय भइसक्यो, संसदले गरिसक्यो, अब हजुर चाहिँ यहाँबाट जानु पर्यो हुन्छ भनेर हाम्रो सल्लाहले उहाँ चाहिँ प्रेस कन्फरेन्स गरेर हामीले जहाँ तोक्यौँ त्यो ठाउँमा जानुभयो। भनेपछि हात हल्लाउँदैमा जाने गणतन्त्र त त्यो कमजोर गणतन्त्र भयो। र प्रजातन्त्र भने त्यसरी हल्लिने चिज होइन। प्रजातन्त्र जनताको मनमा गाडिएको शासन हो, जनताको पक्षमा
त्यो अहिले त्यो 7 गतेपछि राजनीतिक तरङ्गित छ
तरङ्गित छ। त्यसै मलाई लाग्छ त्यति सजिलो न गणतन्त्र जान्छ। फेरि गणतन्त्र भने चाहिँ के हो भने नि विभिन्न समूहहरूको राज्य हो। हामीले महाभारतमा पढ्यौँ, महाभारत राजा त छन् नि, 18 अक्षौहिणी राजाहरू त आएका हुन् नि, 7 अक्षौहिणी राजाका सेनाहरू, विभिन्न राजाका सेनाहरू युधिष्ठिरतिर थिए, 11 अक्षौहिणी दुर्योधनतिर थिए। राजा त थिए नि त्यहाँ, फलाना राजा मारिए, फलाना राजालाई फलाना राजा त थिए नि। ती राजाहरूलाई माला उने जस्तो हस्तिनापुरले उनेको थियो। त्यो हो गणतन्त्र भने। गणहरू विभिन्न राज्यहरूसँग कर लिने, आफ्नो अधीनमा राख्ने चक्रवर्ती महाराज हुन्थे। अब हामी कहाँ के भयो भने राजा नहुनु गणतन्त्र भन्ने अर्थ लाग्यो। भन्नु पर्यो के भने हामी बहुदलीय बहुलवाद अन्तर्गतको बहुदलीय व्यवस्थामा छौँ, होइन? हामी बहुदलीय व्यवस्थामा छौँ। त्यो पनि मैले संविधानमा खोजेँ, संसदीय भनेर कहीँ लेखा रहेछ, संसदको कुरा छ। मैले हिजो अस्ति यो बिचमा आएपछि संसदीय प्रजातन्त्र कहीँ लेखा छ कि भनेको कहीँ लेखा रहन्छ। लोकतान्त्रिक भनेको छ, संसदको व्यवस्था छ, माथिल्लो सदन पनि छ, तल्लो सदन पनि छ, अनि प्रदेशमा पनि संसद छ एकल, अनि गाउँमा चाहिँ माने पालिका स्तरमा चाहिँ संसद पनि त्यही पालिका, कार्यपालिका पनि त्यही पालिका, न्यायपालिका पनि त्यही पालिका, यसरी त्यहाँ राखिएको छ।
तल्लो सदन पनि
भन्दाखेरि गणतन्त्र भनेको चाहिँ राजाविहीनलाई हामीले अर्थ लगायौँ
भने राजासहित पनि गणतन्त्र हुनसक्छ
त भएन। राजा त्रिभुवनले के भने, म नयाँ विधान वैधानिक विधानबाट अब निर्वाचित भएको विधानसभाबाट म गणतन्त्रात्मक संविधान दिनेछु भने होइन। 7 सालमा गणतन्त्रात्मक संविधान भनेको छ नि। त्यसलाई के लेखे हामीले बुझ्ने कुरो भएन। हामीले गणतन्त्रात्मक संविधान भनेर थप्पडी बढाएर डेमोक्रेसी आयो नि, राणा शासन गएकै हो नि, त्यसपछि राणा शासन त आएन।
भनेपछि गणतन्त्रमा राजा पनि अटाउँछन् यहाँले भन्न खोज्नु
होइन, यसो राजासँग के सम्झौता भएको छ? अब त्यो सम्झौता फर्किनेवाला छैन, फेरि नयाँ पुस्ताले मान्नु पर्यो नि त। राजतन्त्र पक्षधर हुनु एउटा कुरा हो, राजतन्त्र पक्षधर अहिले पनि के भनिन्छ भने फ्रान्समा पुरानो लुईका सन्तानले चाहिँ राजतन्त्र जिन्दाबाद भनेर झन्डा बोक्दै हिँड्न पाउँछन् रे है। जर्मनीमा नाजी जिन्दाबाद भन्न पाउँछन्, तर उनीहरूलाई ठोक्किहाल्छ। र म एउटा कुरा भनौँ, हामी कहाँ कानुन के अरे आयोगहरू बनाइन्छ, आयोगको रिपोर्ट आउँदैन। 2047 सालमा कृष्णजङ रायमा के अरे मल्लिक, जनार्दन मल्लिकले के दिएका थिए रिपोर्ट आजसम्म आएको छ?
छैन
त्यो पञ्चायती व्यवस्थाको ऊ हो नि त, समष्टिगत स्वरूप हो नि। अनि 63 सालमा आएर कृष्णजङ रायमाझी, न्यायमूर्ति कृष्णजङ रायमाझीले दिएको, हरिहर बिरेजी हुनुहुन्थ्यो त्यहाँ, रामकुमार श्रेष्ठ हुनुहुन्थ्यो, अरू अरू पनि हुनुहुन्थ्यो नि। उहाँहरूको रिपोर्टमा के छ, कसैले पढाएको छ? 62-63को आन्दोलनमाथि लेखिएको। भनेपछि हामी आयोगको रिपोर्ट पनि नदिने जनतालाई दिउँ न। त्यसमा महाराजको के थियो, त्यो बेलाका महाराजको
अनि जनतालाई स्पष्ट पारिदिउँ।
हुनु पर्यो नि। अनि महाराजले भन्नु पर्यो मैले गरे, उहाँले पनि त डिफेन्सिभ हुने मौका आउँछ नि, अनि यो मैले गरेका थिएँ, यो मैले गरेका थिइनँ भन्ने दिन आउँछ। अब राजालाई दोष दिने ठाउँ कहाँ देखियो त्यसो भए त? त्यो तत्कालीन राजालाई कहीँ पनि उसलाई नदेखाउने। त्यस कारणले राजतन्त्रवादीहरू, राजावादी भनौँ जसलाई अहिले नयाँ भाषामा, उनीहरू किनभने हामी कहाँनिर छ राजाको दोष, राजाले के गरेका थियो र भन्ने मौका जुन आयो नि त्यो भनिदिनु पर्यो नि। 17 सालदेखि चैत 26 गतेसम्म राजाले यस्तो यस्तो गरेका थिए, त्यो बेलाको सरकारले यस्तो यस्तो गरेका थियो र हाम्रो रिपोर्टले यस्तो यस्तो फलाना फलानालाई देखाउँछ। 62 63मा 58 सालदेखि महाराज वीरेन्द्रको हत्यापछि जुन परिस्थिति आयो त्यसपछि 62 साल वैशाख 11 गतेसम्म यो यो भयो, त्यस कारणले यो यो दोषी छन् भनेर भन्ने श्वेतपत्र भनौँ न, त्यो आयोगको रिपोर्ट ल्याइदियो भने हामी पनि त पढौँला, जनताले पनि पढौँला।
हिम्मत गर्न पर्यो,
भने आयोगको रिपोर्ट त चाहियो नि, महाराजका लागि पनि चाहियो, जनताका लागि पनि चाहियो।
लाइफ पनि चाहियो।
पूर्व महाराजले पनि त हो कि होइन भन्न पाउनु पर्यो नि, के लेखेर दिएको छ त तत्कालीन राजालाई थाहा छैन नि।
भने एक थरीले हामी के अरे यस्तो सम्झौता भएको थियो भनेका छन्, अर्को थरीले सम्झौता भएको छैन,
अब हामीले सम्झौता भन्छन् के भने मलाई लाग्छ तत्कालीन महाराजले मेरो सम्झौता गरेका थिए भनेर अनौपचारिक भने अब थाहा छ, तर औपचारिक रूपमा अस्ति मात्रै पनि त्यो घटना भइसकेपछि वैशाख 1 गते मलाई शान्ति चाहियो, म शान्तिभन्दा बाहिर जान्न।
तर उहाँले खुब भन्नुभएको छैन,
चैत 15 को घटना भइसकेपछि राजाले बोलेनन्, पूर्व राजाले बोलेनन् भनेपछि आयो आवाज के भने म शान्ति चाहन्छु, समन्वय चाहन्छु, मिलेर बस्न चाहन्छु भनेको त अब अहिले के भइरहेछ भने गणतन्त्रको विरुद्धमा आवाज भनेको छ। गणतन्त्रको विरुद्धमा आवाज उठाउनु मलाई लाग्छ दुईटा मात्रै तरिकाले गणतन्त्रको विरुद्धमा आवाज उठ्न सक्छ। एक, यदि आन्दोलनले नै राजालाई स्थापना गर्यो भने, एकछिनलाई मानौँ एउटा कल्पना गरौँ, आन्दोलन भयो, जसरी हिजो हामीले राजालाई हटाएका थियौँ त्यसै गरी राजा ल्याउनु पर्ने किन भन्ने प्रश्न उठ्न पनि त सक्छ नि भोलि, जनता त त्यहाँ पनि त होला नि फेरि, त्यो यसले द्वन्द्व हुन्छ। त्यो द्वन्द्वको कहाँ प्रजातन्त्रको पक्षमा त द्वन्द्व भएर 10 वर्ष द्वन्द्व भएको आजसम्म त्यसको छिनोफानो भएको छैन। माओवादी जनयुद्ध के का लागि भएको थियो भन्ने कुरा प्रचण्डजीले जे भन्नुहुन्छ त्यो मात्रै हामीले पत्याइरहेछौँ, हामीले बोलेका छैनौँ। त्यो बेला पीडितहरूको बारेमा त कुरै आएको छैन नि, पीडितको बारेमा त्यो सङ्क्रमणकालीन न्यायको बारेमा त खोइ कुरो आएको, खोइ छानबिन भएको, कसलाई कति गाह्रो परेको थियो भनेपछि त 18 वर्षसम्म त्यसलाई रोक्ने।
अहिलेसम्म भएकै छैन।
63 साल वैशाख 11 गतेपछि त अझ मङ्सिर 5 गते भनौँ न, 63 साल मङ्सिर 5 गते शान्ति सम्झौता भयो नि, त्यसपछि पनि केही भएको छ नि त, कतिका जग्गा अहिले पनि फर्केका छैनन् नि त। भन्दाखेरि त्यो किन भएन भन्दाखेरि यो सबै कुरा चाहिँ बेलैमा गर्नुपर्छ भन्ने कुरा। मैले भने नैराश्यता कहाँबाट आउँछ भने पीडितहरू दुई किसिमका छन्, माओवादीबाट पीडित, तत्कालीन सरकारमा भएकाहरू अथवा प्रहरी वा सत्ता पक्षबाट भएका।
सत्ता पक्षबाट पनि पीडित छ,
अब सत्ता पक्षकोले के भन्छ भने हामी त आदेश पुलिसलाई ठोक भन्यो, हाम्रो हातमा एउटा बन्दुक थियो, त्यो पनि तातो बन्दुक, ड्याङ्ग गऱ्यो, उताबाट AK-47 आउँछ, हामी त यसै गरी हाम्रा मान्छे सयौँ मरे भन्ने प्रहरीको भनाइ छ। मिलिट्रीहरू हाम्रा त सबै लुटेर लगे, कति तालिम रहेछ तिनीहरूसँग भनेको छ, तालिम कहाँ दियो भन्ने कुरा आइरहेछ। यी सबै कुरा त मलाई लाग्छ सङ्क्रमणकालीन न्यायको प्रतिवेदनले जम्मै कुरा आउला नि। अहिले त तत्कालीन विद्रोही पक्ष भन्नु पर्यो। प्रचण्डजीले पनि के भन्नुहुन्छ भने म पनि ठुला ठुला अन्याय गरेका ठाउँमा, अत्याचार भएका ठाउँमा त्यसलाई माफी हुनुपर्छ भन्दिनँ। प्रधानमन्त्री पनि त्यही भन्दै हुनुहुन्छ, शेरबहादुरजी पनि। अलि जो ठुला नाद पार्टीहरू छन् अरूको पनि माग के छ भने तत्काल न्याय। तर भयो के भने घाउ भयो 2063 साल वैशाख 11 गतेसम्म। औषधि अहिले पनि हामी कुन औषधि लाउने भन्ने कुरो थाहा छैन, मान्छे घाउ पाकेर हिँडेका छन्, रोएर हिँडेका छन्, मेरो बच्चा छैन, मेरो श्रीमान छैन, मेरो श्रीमती छैन, मेरो छोरी छैन भनेर रुँदै रुँदै हिँडेका छन्। र अहिले त माओवादीबाट
सरकारमा त्यो गाम्भीर्यता भएन,
पीडित, तत्कालीन सरकारबाट पीडित दुवै थरी अहिले न्यायका लागि एउटै होटलमा गएर चाउचाउ खाएर सँगै खाएर हामी कराउनुपर्छ, बुझिस्, तेरा पनि बाउ मरे हाम्रा पनि बाउ हराए, दुइटै खोजौँ भन्दै हिँडेका छन्। अब त्यस्तो अवस्था आयो। अब उनीहरूबाट कहिलेकाहीँ पनि च्यालेन्ज भइसकेको छ। त्यस कारणले अघि प्रश्नमा आइसक्यो कि पीडितहरूले पनि हाम्रो प्रतिनिधित्व भएन भने दुवै खालको पीडित, अहिले त्यहाँ उनीहरूको पीडितमा फरक छैन, हामी पीडित हौँ, चाहे जे मेरो बाउ मारिए, जसरी मारिए पनि मेरा बाउ मारिए, माओवादीले मार्यो कि पुलिसले मार्यो वा सेनाले मार्यो, हराए मेरा बाउ वा आमा वा मेरी बहिनी मेरी छोरी हराए, सत्य तथ्य आउनु पर्यो।
तर सत्य तथ्य चाहियो, तर सत्य तथ्य आउनु पर्यो।
त्यस कारणले नैराश्यता भनेका यी जम्मै कुराहरू अवधि लम्बिँदै गएको छ, परिस्थिति फरक होला भनेर मान्छेहरूले व्यवस्था परिवर्तनका लागि अवस्था परिवर्तन होला भनेर गरे।
सोचेका छन्
अनि अब अहिले पूर्व राजाले हात हलाउँदा पनि डराउनु पर्ने भयो। 10-15 जना मान्छेहरू 100, 150, 200, 400, 500, 1000, 4000 मान्छे निक्लिँदा पनि डराउनु पर्ने अवस्था आयो, गोली चलाउनु पर्ने अवस्था आयो, तोडफोड त्यत्रो भयो। करिब करिब अहिले सब झन् झन् 50 करोड आधा अर्ब जतिको भयो भनेको छ। तर जसको क्षति भयो त्यो अङ्कमा हामीले क्षति देखाउन सक्दैनौँ। क्षति त भयो नि, उसले के गल्ती गरेको थियो र? सामान्य जनता, उसले त आफ्नो घरमा बसेको थियो, सुरक्षा हुन। यहाँ पत्रकार बाहिर फोटो देखेँ मैले होइन, सुरेश रजकजीको के गल्ती थियो? रिपोर्टिङ गरेर गए, शान्तिपूर्ण हुन्छ भनेर गएका हुन् नि त। भन्दाखेरि अशान्ति गराउने जो होस्, अब यहाँ आउँछ सरकारको तर्फबाट भयो अथवा जाने आन्दोलनकारीकोबाट भयो, जसरी भए पनि किन आयोग बनाउन?
आन्दोलनकारीबाट।
ठिक छ, छानबिन समिति बनाउन त सकिन्छ नि, या भन्नु पर्यो यो कारणले हामी छानबिन समिति बनाउँदैन भनिदिनु पर्यो, भनिदिनु पर्यो, त्यसमा केही आपत छैन, भनिदिनु पर्यो नि त।
आलटाल अहिले आलटाल भइरहेछ,
सरकारलाई थाहा छ कि गणतन्त्र भन्नु हुँदैन, संविधान विपरीत हुन्छ, त्यही भन्नु पर्यो, त्यो कुरा त बाहिर त प्रश्न गर्नु पर्यो नि। यी कुराहरू चाहिँ मलाई लाग्छ नैराश्यता भनेको मान्छेले घरमा दाल भात तरकारी खान पाएको छैनन्, झन्डै झन्डै आधा करोड मान्छे नेपालदेखि बाहिर छन्, त्यो चाहिँ विभिन्न कारणले छन्, पढ्न पनि गएका छन्, काममा पनि गएका छन्, सबै गएका छन्।
विदेशीएका छन्।
काममा गएका फर्केर आउँछन्, पढ्न गएका वा अरू स्वतन्त्र देशहरूमा गएकाहरू चाहिँ नआउनु पनि सक्छन्, फर्केर उतै बस्न सक्छन्।
तर देशमा रोजगारीको सम्भावना, ती पढेलेखेका विद्यार्थीहरू यहाँ बस्ने खालको वातावरण त त्यस्तो छैन नि।
त्यही त मैले भने प्राथमिकता खोइ, कामको प्राथमिकता हुनु पर्यो नि। कम्पनी खोल्ने भनियो, कपडा कम्पनी खोल्ने भनियो, खोलिएन। उद्योग सञ्चालन गर्ने भन्यो, खोलिएन। भारतको चुरोट र अमेरिकाको चुरोट र बेलायतको चुरोट त खाइरहेछन्, नेपालमा चुरोट कारखाना ल त्यो सिद्धान्तले नखोले होइन नि चुरोट कारखाना, कि जनतालाई क्यान्सर हुन्छ भनेर नखोले होइन, जनतालाई क्यान्सर हुन त आयातै हुँदैन थियो नि चुरोट देशमा।
यहाँले त विगतमा पनि विभिन्न राजनीतिक व्यवस्थाहरू हेर्नु भएको छ, राजनीतिक नेतृत्व पनि त्यति बेलाको हेर्नु भएको छ। जस्तै तपाईँ त विश्वेश्वर प्रसाद कोइराला, गिरिजा प्रसाद कोइराला, मनमोहन अधिकारी, त्यसै गरी कृष्ण प्रसाद भट्टराई, यो त्यो उहाँहरूको नेतृत्व पनि तपाईँले हेर्नु भएको छ। तर त्यो बेलाको र अहिलेको राजनीतिमा कतिको भिन्नता पाउनु भएको छ? जस्तो कि त अहिले आम मानिसको के छ, अहिलेका राजनीतिक दलहरूका जुन नेताहरू बढी झुट बोल्छन्, भनेका कुरा पुर्याउँदैनन्। किन राजनीतिक दलका नेताहरूले किन यसरी झुट बोल्नुपर्ने अवस्था हो त?
सत्ताको स्वादका लागि मात्रै हो। किशनजी, अब गिरिजा बाबु के अरे बीपी, उहाँले आफ्नो सिद्धान्तको लागि उहाँ जेलबाट बाहिर आउन चाहनु भएन होइन। पछि पनि उहाँले सैद्धान्तिक अडान लिनुभयो। सैद्धान्तिक अडान हुँदा उहाँ बाँचुन्जेलमा डेमोक्रेसी आउन सकेन। त्यसका सैद्धान्तिक आधारका धेरै पक्षहरू होलान्। किशुनजी अडान लिँदा लिँदै, गणेशमानजी किशुनजीले अडान लिँदा लिँदै के भयो भने पञ्चायत ढल्यो, राजालाई बाध्य भए दिन। गिरिजा बाबु त्यो सङ्गठन गर्ने को थियो नेपाली कङ्ग्रेसको भन्दा उहाँ हुनुहुन्थ्यो। उहाँ पनि आफ्नो ठाउँमा र उहाँको पछिल्लो अवस्थामा जे भए पनि त दिनै पछि मान्छे मार्या त हो नि माओवादीले त्यो बेलामा, त्यो होइन भनेर त भन्ने कुरो, किन मारे भन्ने कुराको जस्टिफाई उहाँहरूले दिने कुरा हो। जनता त मर्यो नि, पुलिस त मर्यो नि, जनताको घरमा त भयो नि, किन उहाँहरूले कसलाई सुराकी भन्नुभयो होला त उहाँहरूको कुरा हो, हाम्रो कुरो होइन। सुराकी हो कि होइन त कसले पत्ता लगाउँथ्यो होला र? गाउँमा बसिरहेको मान्छेलाई पिट्दै पिट्दै लिएर गएर मार्या पनि त छ नि, जथाभावी मार्या छ नि।
जथाभावी
त त्यो अवस्थाबाट बिहान जुरुक्क उठो, आज यतिजना पुलिस आज राति भए भनेको छ, भोलि जुरुक्क उठ्यो फलानु सेनाको क्याम्प तोड्यो भनेको छ है। त्यसबाट त गिरिजाप्रसाद कोइरालाले ल्याउनु त भयो नि शान्ति। आजको शान्ति त आज त दिनै पछि मान्छे मारिएका त छैनन्, दिनै पछि बम पड्किएको त छैन, दिनै पछि बन्दुक त खोसिएको छैन, दिनै पछि सिन्दुर त पोछिएको छैन वा कसैका श्रीमती त मारिएका छैनन्। त त्यो अवस्थामा, शान्तिपूर्ण अवस्थामा, कमसेकम शान्तिपूर्ण अवस्थामा भोट काउन्ट गरेर प्रधानमन्त्री हुने वा एमपी हुने ठाउँमा त उनीहरू आए नि, प्रजातान्त्रिक मूलधारमा जुन आए नि, त्यसका लागि गिरिजाप्रसाद कोइरालालाई हामीले सलाम गर्नुपर्छ। बीपीलाई प्रजातान्त्रिक समाजवाद, प्रजातन्त्र र समाजवादको बारेमा नेपाली माटोमा त्यो आवश्यक छ है प्रजातान्त्रिक समाजवाद भनेर आफ्नो अडान, चट्टानी अडान लिएकोले मान्नुपर्छ।
कृष्णप्रसाद भट्टराईलाई त्यही मान्नुपर्छ, गणेश मान्जीलाई त्यही मान्नुपर्छ, मनमोहनजीलाई त्यही मान्नुपर्छ। मनमोहनजी अरूले पञ्चायतको के गरे थाहा छैन, बहुदलको पक्षमा कोही खुलेर हिँड्न चाहेनन्। त्यो बेलाका धेरैजसो वामपन्थी हुँ भन्ने नेताहरू भित्रभित्र के गर्नुभयो त उहाँहरू जाने, किन हामीले देख्नु पर्यो नि। हामी बहुदलको पक्षमा, हामी शिक्षकहरू पनि बहुदलको पक्षमा भनेर भोटर मागेर हिँड्दा उहाँहरू बोल्नु भएन। हामीसँगै हुनुहुन्थ्यो केही साथीहरू, शिक्षकै पनि हुनुहुन्थ्यो, पत्रकारै हुनुहुन्थ्यो, उहाँहरू बोल्नु भएन, है धोका हो, बहुदल पनि धोका हो, निर्दल पनि धोका हो भन्नु। तर मनमोहनजी बहुदलको पक्षमा प्रचार गर्दै हिँड्नुभयो र उहाँ बाँचुन्जेल त्यो प्रजातान्त्रिक अधिकार हक दिने कुरामा कहिल्यै पनि कन्जुसाइ गर्नु भएन र उहाँको नाममा नेपालको सामाजिक न्याय, सामाजिक सुरक्षाको पहिलो सुरुवात त भएको थियो, तर देखिने गरी हुन्छ, देखिनु पर्यो क्या। वृद्ध भत्ता उहाँले दिएको जम्मा 100 हो, तर त्यो चाहिँ आज के भयो भने सिड मनी भयो। नेपालमा सामाजिक सुरक्षाको बाटो खनियो।
त्यो नि त्यो एउटा देखिने काम हो।
अरूले अहिले राजमार्ग बनाए, अहिले धेरै भयो, धेरै काम भइसकेका छन्। मैले भने नि नभएका होइनन्, तर भएका कामलाई केले छोप्यो भन्दा अहिलेको कुशासनले छोप्यो। सुशासन नभएपछि त्यो छोपियो। कसैलाई दोष दिने भन्दा पनि दोष त आफैले आफैलाई पुनरावलोकन गर्नु पर्यो। त्यस ठाउँमा भएका मान्छेले समीक्षा गर्नु पर्यो कि मैले गरे ठिक छ, मैले जे गरेँ त्यही ठिक छ भन्दा इतिहासले त त्यसलाई मान्दैन।
यी बेतिथि आदि कारणले यो गणतन्त्रमा खतरा छ।
छैन छैन। मलाई के लाग्छ भने पूर्व महाराजलाई यो देशमा लडाइँ गरेर झगडा गरेर हिजोको दिन त बल्ल बल्ल क्रस गरेर आइयो नि त। 17 सालदेखि झन्डै झन्डै 36 सालसम्म त त्यो लडाइँ मारपिट रहिरह्यो नि त, रहेन? जेलमा कोच्या छ, मान्छे कहाँ गए थाहा छैन, कति मरे पनि थाहा छैन, जिउँदै पुर्या भन्ने थियो हिजोको दिनमा होइन। कति कम्युनिस्टहरू पनि मारिए। ती सबै कुरा कम्युनिस्ट काङ्ग्रेस जति मारिए तिनको लेखाजोखा वास्तवमा अहिलेसम्म
तर ठुला भनिएका पार्टीका नेताहरू जहिले पनि भाषण गर्छन् गणतन्त्रमाथि खतरा छ, गणतन्त्रमाथि खतरा छ।
होइन। यसो त्यो त के हो भने अङ्कगणित मिलाउनु पर्यो नि त, तत्कालै अङ्कगणित मिलाउनु परेन, आज मन परेन। अब किन अहिलेको हाम्रो संरचना कस्तो छ भने, सरकारको संरचना, हाम्रो व्यवस्थापिकाको संरचना कस्तो छ भने कुनै पनि बेलामा कसैले कसैलाई धोका दिन सक्ने, यहाँ सहयोग गर्ने होइन, मुलुकलाई बनाउने होइन, धोका कसरी दिने, कसरी म चाहिँ मेरो माथिल्लो तहमा आफ्नो पकड जम्मा गरिराखौँ भन्ने हिसाबमा सजिलो के हुँदो रहेछ भने बाघ आयो बाघ आयो बाघ आयो भन्ने, बाघ आउला भन्ने डर रहेछ बरु। एउटा भेडा गोठालोको कथा छ नि, भेडाले सधैँभरि बाघ आयो भन्ने, गाउँले आउने ह्या गरेर हाने, गर्दा गर्दै बाघ आयो होला जस्तो। अब परिस्थिति के भयो भने, र अहिले मलाई लाग्छ धर्मको बारेमा केही कुरा हो, धार्मिक स्वतन्त्रताको बारेमा कुरा हो। मलाई लाग्छ धर्मनिरपेक्ष हुनु वा नहुनुले खासै नेपालमा फरक पारे जस्तो मलाई लाग्दैन। हिजो हिन्दू राष्ट्र हुँदा पनि रत्न पार्कमै थियो मस्जिद, हामी कसैले केही भनेका छैनौँ, छौँ। चर्च बनेकै थिए, हामीले कहिले केही के भनेका छैनौँ। हिन्दूवादीहरूले पनि, र हिन्दूवादीहरूका काममा दखल दिन सक्ने किन थिएन भने 81% भने 94% ओमकार बुद्धिस्ट होलान्, अनि त्यसपछि गएर किराँत धर्म पनि त त्यो पूर्वीय दर्शनभित्र पऱ्यो नि त, सबै त हामी 94% ओमकार हौँ भनेर भन्ने छन्। भन्दाखेरि त्यस्तो कुनै विवाद भए जस्तो मलाई लाग्दैन है, र हुँदैन। नेपालमा अहिलेसम्मको हिसाबले नेपालमा धार्मिक, तर धार्मिक स्वतन्त्रता भन्ने कुरामा धर्मनिरपेक्ष हुनुपर्थ्यो कि पर्दैन थियो भन्ने कुरामा विवाद रहला, अनि हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने पनि माग त राख्न पाइयो, माग त राख्न पाइयो। त्यो बेला जन्मसङ्ग्रह गरौँ भन्दा गरिदिएको भए भन्ने बाटो हुँदैन। फेरि जन्मसङ्ग्रह हुँदै पनि हुँदैन, प्रत्येक 5-5 वर्षमा चुनाव हुन्छ नि त।
कतिको सम्भावना देख्नु भएको छ? जस्तै राजावादीहरू अब भन्दै आइरहेका छन् 2 महिनाभित्र राजतन्त्र स्थापना पुनर्स्थापना हुन्छ भनेर भनिरहेका छन्।
यसो मलाई के लाग्छ भने
सम्भावना कति छ? राजतन्त्रको सम्भावना छ?
मलाई लाग्दैन। स्वयं महाराजको पनि चाहना जतिसुकै मलाई सहयोग गर भनेको, सहयोग गर भने त सुशासनको लागि सहयोग गर भने पनि त हुनसक्छ नि। मुलुकमा उहाँले छोड्दाको अवस्थाभन्दा बिग्रेकै छ भन्ने मलाई लाग्दैन। उहाँले 2063 साल वैशाख 11 गते जुन छोड्नुभयो त्यस्तै अवस्था मुलुकमा आज पनि छ भन्ने त मलाई लाग्दैन। तर बिस्तारै मुलुकमा परिस्थिति चाहिँ डामाडोल हुँदैछ भन्ने कुरा चाहिँ ती नेताहरूले भनेकोले हामीले बुझ्ने हो। अस्थिर भयो, मुलुक खतम भयो, मुलुक चाहिँ कुनै पनि बेला केही पनि हुनसक्छ भनेर जुन उनीहरू भाषण गर्छन् नि, यो जनतालाई खपतको लागि भन्या हो या उनीहरूले पनि केही बुझेर भन्या हो, त्यो चाहिँ उनीहरूलाई सोधौँ।
होइन। मलाई भन्दा र मलाई चाहिँ के लाग्छ भने पूर्व राजा आफै पनि अहिले तत्काल मुलुकमा राजा र गैर राजा मतलब गणतन्त्र र राजतन्त्र भन्ने बारेमा फेरि विवाद, द्वन्द्व, हजारौँ मान्छे मर्नुपर्ने अवस्था सिर्जना गर्नुहोला र त्यसका लागि उकास्नुहोला भन्ने मलाई चाहिँ कम्तीमा लाग्दैन।
भनेपछि गणतन्त्रलाई पनि खतरा छैन, राजतन्त्रको पनि सम्भावना देख्नु भएको छैन।
होइन, राजतन्त्र भनेको भइरहेको राजपरिवारलाई पनि अहिलेको प्रशासनबाट कुनै किसिमको खतरा छैन। खतरा भए त त्यही बेला हुन्थ्यो नि, जुन बेलामा फलानु चोर देश छोड भनेर मनपरी गाली गरे, त्यो भन्नु हुँदैन, संस्कृति होइन हाम्रो नेपालीको, तर भनिदिन्थ्यो। अहिले पनि भन्न थालेको छ नि त, अरूलाई भन्, सत्तामा जो छ त्यसलाई त भन्दा रहेछन् नि। त त्यो कुरालाई आधार बनाएर भन्नुभन्दा मलाई लाग्छ स्वयं महाराज, पूर्व महाराजलाई पनि लाग्दैन मलाई कि उहाँले फेरि गणतन्त्रको विरुद्धमा आवश्यक परे त हतियार उठाउने हो नि त, होइन र? त्यो उठाउने मुडमा तर एक थरी चाहिँ आफूलाई न्यौछावर गर्छु भनेर देखिन थालेका छन्। त्यसको लागि त समन्वय गर्नु पर्यो सत्तामा बस्नेहरूले। के हो कुरो समाज? हामीले अर्काको देशको मान्छेसँग कुरा गर्न सक्छौँ भने हामी पूर्व राजासँग बसेर के खोज्या हो भनेर गफ गर्न सक्दैनौँ? सक्छौँ नि,
तर राजनीतिक दलहरूले चाहेका छैन, गरेका छैनन् नि
होइन? त्यही त समन्वय भने के? समन्वय भने त हुनसक्छ त्यो खोज्या हो कि मलाई भाउ दिउन् पूर्व महाराजलाई। म यसो देख्छु अरू ठाउँमा पूर्व प्रधानमन्त्रीहरूलाई बोलाउँदा पूर्व मन्त्री परिषद अध्यक्षहरूलाई बोलाएको छ, तर पञ्चायतकालीन सभामुख, पञ्चायतकालीन मन्त्रीहरूलाई, प्रधानमन्त्रीहरूलाई बोलाएको देखिँदैन। हुन त पञ्चायतकालीन भनेको सूर्यबहादुर थापाजी र लोकेन्द्र बहादुरजी त यही पछिल्लो व्यवस्थामै प्रधानमन्त्री भइसक्नुभयो होइन।
भने तिनै विभेद गरिरहेको प्रधानमन्त्री बन्नुभयो।
अब कमल थापाजी यही व्यवस्थामा आएर उप प्रधानमन्त्री हुनुभयो, परराष्ट्र मन्त्री हुनुभयो, स्थानीय विकास मन्त्री हुनुभयो, लिङ्गदेनजी अस्ति उप प्रधानमन्त्री हुनुभयो भन्दाखेरि त्यो त्यसरी बाइकटै गरेको जस्तो पनि लागेन मलाई। राजालाई मान्नेहरूलाई त राजावादी होस्, त्यस कारणले तँलाई अछुत बनाउने, अछुत भन्ने शब्द राम्रो त होइन, मतलब तँलाई चाहिँ हामी राजनीतिमा बहिष्कार गर्छौँ भनिएको जस्तो लागेन। आजै पनि भोलि नै भोलि सरकार चाहिँ राप्रपाले सपोर्ट नगर्ने हो भने संविधान त संशोधन हुँदैन। राष्ट्रपाले संशोधनमा प्रस्ताव भोट नदिने हो भने संशोधन हुँदैन, हुन्छ? हुँदैन। माओवादीले नदिने हो भने मतलब सबै दलहरू मिलेर अब संशोधन गर्ने केमा भन्ने कुरा आउला सहमतिमा। विमति भएको कुरालाई अहिले केही नगर्ने, नछुने, सहमति भएको कुरालाई अघि बढाउने। एकछिनलाई मानौँ प्रधान न्यायाधीशको संसदीय सुनवाई नगर्ने, सहमति भयो सबैको, नगर्ने, संविधानमा त्यो हटाइदिने। प्रदेशको संरचनामा अलिकति खुकुलो बनाउने, सानो बनाउने र त्यसलाई चुस्त बनाउने सम्भव छ, सबैको सहमति होला। या प्रदेश एकछिनलाई मानौँ प्रदेश हटाउने कुरा त अहिले सहमति होला जस्तो लाग्दैन, सङ्घीयताको आधार भनेको त्यही हो। तर त्यसलाई चुस्त कसरी बनाउने भन्ने कुरो त समस्या छ नि।
तर जुन प्रदेश छ अहिलेको संरचना यो त कतिपयले भनिरहेका छन् थेग्नै नसकिने हो, आर्थिक रूपमा पनि खर्चिलो छ, काम पनि छैन, खालि कार्यकर्ताहरू व्यवस्थापन गर्ने माध्यम मात्रै भयो भन्ने कुरा भयो।
खर्चिलो भयो, बाहेक भएन, अनि समानुपातिकमा तलमाथि भयो, जथाभावी भयो भनेको छ, सप्रमाण छ, होइन भन्न मिल्दैन। किनभने दुःख पाएका कार्यकर्ताहरू भनेको जो त्यो कामका लागि लडिराखेका थिए तिनीहरू चाहिँ पैसा दिन पनि सक्दैनन् अथवा पैसा खर्च गर्न पनि सक्दैनन्। चुनावमा 1 करोड 2 करोड 5 करोड 10 करोड खर्च गर्न सक्दैनन्, सबै पार्टीको कुरा गरेँ मैले। भने अब को जान्छ त भन्दा जो पैसावाला छ, पैसा कोसँग छ भन्दा त्यस्तै व्यक्तिसँग छ जसले पैसा कमाउने काम गरेका छ, व्यापार गरे होला, ठेक्का गरे होला, अनि उसैको हाली मुहाली हुने भयो।
त्यो निष्ठाको राजनीति गर्ने उसले स्थान पाउँदैन
निष्ठाको राजनीति भएन। निष्ठाको राजनीति किनार लाग्दै लाग्दै के भयो भने निराशा, के भने निष्ठाको राजनीति गर्नेहरू पनि अब ए व्यवस्था परिवर्तन नगरिकन हाम्रो पालो नआउनु रहेछ वा देश नचल्ने भयो भन्ने भाष्य पनि आयो। त्यस कारणले यी सबै कुरालाई पहिले आन्तरिक प्रजातन्त्र दलहरूमा हुनु पर्यो। मलाई लाग्छ आन्तरिक प्रजातन्त्र सुदृढ हुनु पर्यो। जे कुरा हो बाहिर र भित्र नगर्ने, भित्रै मात्रै गर्ने, अनि बाहिर चाहिँ एकमुष्ट हुनु पर्यो, एउटा त हुनु पर्यो नि। अब अहिले सत्तारूढ पार्टीमा के आउँछ भने नेपाली कङ्ग्रेसमा खास गरी देख्छु म, यो सरकारमा हामी छौँ, सत्तामा छैनौँ।
के भने त?
अनि सोध्छ अर्को पार्टीकोले के भने त्यो भन्छ, कसले जवाफ दिने हो भने यस्तो हो। आन्तरिक प्रजातन्त्र नभएपछि त्यसको बाहिर झिल्को आइरहन्छ। आन्तरिक प्रजातन्त्र सुदृढ हुनु पर्यो। आफ्ना संस्थाहरू बलियो बनाउनु पर्यो, अनि न अर्कालाई चाहिँ नचोर भन्ने थैली त आफ्नो बलियो गर्नु पर्यो नि। त्यस कारणले सबै दलहरूमा, चाहे ठुला ठुला दलहरू सबैमा, अब माओवादी यदि फुट्या त कुन पार्टी छ? एमाले कतिपल्ट फुटिसक्यो, काङ्ग्रेस एकपल्ट फुट्यो फेरि जोडियो, जोडिएको पनि मन जोडिएको जस्तो देखिँदैन, तन जोडिएको छ मन जोडिएको देखिँदैन।
अझै छैन मन्जुरी।
एमालेमा माधव नेपालजी जस्तो मान्छे फुटेर, झलनाथजी जस्तो मान्छे फुटेर जानु
यहाँलाई म अर्को एउटा प्रश्न सोध्न चाहेँ। जस्तै धेरै लामो छ गणतान्त्रिक संविधान आयो, धेरै 70 वर्षको पर्खाइपछि अब यो गणतान्त्रिक संविधानलाई पनि अहिले संशोधन गर्ने भनिरहेका छन्।
अन्तरालपछि
विशेष गरी ठुला पार्टीहरू संविधान संशोधन गर्नको लागि हामीले सहमति गरेर सरकार बनायौँ, केमा संशोधन गर्छ अझ पनि विषयवस्तु प्रश्न पार्न सकेका छैनन्, खालि संशोधन मात्रै भनेका छन्। यो के संविधान संशोधन गर्नुपर्ने?
होइन देखिन्छ, संशोधन गर्नुपर्ने कुरा धेरै देखिन्छन्, मिलेका छैनन्। तर अप्ठ्यारो के छ भने केही कुराहरू छन् जसलाई हामीले के स्वीकार गऱ्यौँ भने, संविधान सभाले के स्वीकार गर्यो भने यी कुराहरूमा चाहिँ संशोधन हुँदैन भनियो। जस्तो पञ्चायतको नेपालको संविधानमा के भनेको थियो भने महाराज सबै निश्रित सबै अधिकारको सबै सम्पूर्ण नेपालको राष्ट्रियताको सम्पूर्ण स्रोत चाहिँ महाराज धीराज वही बक्सन्छ भनिन्थ्यो नि त। त्यो जस्तै गरी त होइन, तर अहिले केही कुराहरू चाहिँ जनमत सङ्ग्रहमा जान सक्ने भनेको छ। केही कुराहरूमा परिवर्तन गर्नुपर्ने देखिन्छ। अघि पनि मैले भने न्यायाधीशहरूलाई लिने कि नलिने, संसदीय समिति धेरै बनाउने कि नबनाउने, संविधानले बोल्ने हो नि।
भोलि राजतन्त्रवादी र गणतन्त्रवादी बीच द्वन्द्व भयो भने कि हामी जनमत सङ्ग्रह जान सक्ने स्थिति छ?
जनमत सङ्ग्रह मलाई के लाग्छ भने म एउटा उदाहरण मात्रै दिउँ। अस्ति 5 तारिख, आज 6 तारिख, 7 तारिख, 7 तारिख है, 5 तारिखमा नेदरल्यान्डलाई कब्जा गरेर उनीहरू स्वतन्त्र भएर छन् हिटलरबाट। हिटलर मारिएपछि आज पनि जर्मनीमा त्यो शासक हिटलर नाजी जब रुस अमेरिका सबै भएर त्यहाँ बम पड्काएर त्यो देशलाई हराए, त्यसपछि उनीहरू इभार विष खाएर मरे कि कञ्चटमा गोली हानेर मरे कि उनीहरूको लास मात्रै भेटियो। आज पनि त्यो देशमा हिटलरको फोटो छाप्न पाइँदैन। त्यस्तो त गरेको छैन नि नेपालमा, राजामाथि त्यस्तो त गरेको छैन नि। 62-63मा अलिकति राजाका तोड्ने फोड्ने आए, बिपीको पनि अस्ति तोडे, भानुभक्तजीको तोडे, गर्नु नहुने काम हो नि त। हामीलाई त के हो र, सबै जनताको सबैको त्यो त अलिक त हामी सबैको आस्थाको केन्द्र हो। कसैलाई मोतीराम भट्ट मन पर्ला, कसैलाई माधुर, कसैलाई चाहिँ विद्यापति मन पर्ला, हामीलाई सबै मनपर्छ। सिद्धि महाकवि सिद्धि नरसिंह के सिद्धिजीको सिद्धि के एकजना हुनुहुन्छ नि, जस्तो महाकविको कालीमाटीमा छ, हामीलाई सबै मनपर्छ। हाम्रो लागि सबै धर्म सबै भाषा सबै उयो हो। त त्यस्तो त नेपालमा होइन।
हस्, यहाँलाई धन्यवाद,
अनि संशोधन गर्ने भए हामीले त्यो पनि उ गर्नु पर्यो। यो कुरामा हामी संशोधन गर्न तयार छौँ। जनता के भन्छौ, दलहरू के भन्नुहुन्छ, सहमतिमा गर्ने हो भन्नु पर्यो। खालि सरकार बदल्नका लागि मात्रै हामी संशोधन गर्ने भन्नु भएन।
यहाँले हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
होइन, मैले पनि आफ्नो कुरा तपाईँले सोध्नुभयो, आफ्नो कुरा भने, यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकबिन, आजलाई संवादको कार्यक्रम सकियो। हामीसँग आज संवादका लागि हुनुहुन्थ्यो लेखक, प्राध्यापक तथा पत्रकार हरिविनोद अधिकारी। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।